यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, चलचित्र दुखी आत्मा र रंगी। एकतर्फ दयाहाङ राई भिड्नका लागि तयार भएर बसेका छन् भने अर्कोतर्फ सलोन बस्नेत भिड्नका लागि तयार भएर बसिरहेका छन्। यो भिडन्तमा कसले बाजी मार्ला त? यी दुईवटै चलचित्रको भिडन्तमा असली सिकन्दर को होला त? साँच्चै नै यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गरेका छन्? आजको दिनमा सार्वजनिक बिदा परेको छ, कतिको धमाका मचाउन सक्लान् त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै दुईवटा चलचित्र दुखी आत्मा र रंगीको बक्स अफिस कलेक्सन रिपोर्ट जस्ताका तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन के हो सर, दुखी आत्मा गयो खोलै खोला, पैसा जति सबै रंगीको झोला भन्ने सुनिएको छ, के हो त? दुखी आत्मा किन खोलामा गयो खास?
होइन सर, दुखी आत्मा खोलामा गएको छैन नि सर। कसले भन्यो तपाईँलाई खोलामा गयो भनेर? गएको छैन।
हल्ला छ कि हल्ला?
हल्ला त यस्तो हो, बजारमा त जे पनि हल्ला चल्छ, तर दुखी आत्मा वास्तवमा खोलामा गइसकेको छैन। अब यस्तो छ, अब दुखी आत्मा फिल्म भनेको कस्तो हो भने एउटा राम्रो फिल्म हो वास्तवमा भन्यो भने होइन। यो फिल्मलाई त मैले पूर्ण रूपमा चाहिँ हृदयदेखि साथ सपोर्ट दिन्छु, किनभने एउटा नयाँ धारको फिल्म छ होइन, एउटा यौन शिक्षासँग सम्बन्धित फिल्म छ, एउटा नेपालमा पनि एउटा हुन्छ नि एउटा फरक टाइपको मुभी बनाउने प्रयास गरिएको छ नि त। सधैँ एउटै टाइपको मुभी बन्नुभन्दा पनि एजुकेसनल मुभीहरू पनि त बन्नुपर्छ नि त होइन। एउटा राम्रो, त्यो पनि फेरि सेक्स एजुकेसनसँग सम्बन्धित फिल्म होइन, एकदमै राम्रो कलात्मक तरिकाले, व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गरिएको छ। विशेष गरी दयाहाङ राई अनि अनुप विक्रम साई अनि त्यसपछि यता आँचल शर्मा, सबैको अभिनय एकदमै चुस्त दुरुस्त, एकदमै राम्रो, एकदम बबाल अभिनय गरेका छन्। प्रस्तुतिकरणको हिसाबले पनि चलचित्र कहीँ कतै चुकेको छैन, एकदमै राम्रो प्रस्तुतिकरण छ। त्यसै गरी सामान्य कथालाई पनि बडो बडो सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। यस्तो प्रस्तुत गरिएको छ कि होइन, तपाईँलाई कहीँ कतै पनि बोर हुँदैन, एकदमै इङ्गेजिङ मुभी छ है, क्याप्टिभेटिङ मुभी छ। सामान्य स्टोरी हो, खासै स्टोरी डेन्जर टाइपको, सस्पेन्स टाइपको होइन, त्यस्तो केही स्टोरी होइन। एउटा सामान्य युवाले भोग्नु परेको समस्याको कथा हो र उतार चढावको कथा हो, र त्यो समाधान कसरी हुन्छ त्यसको कथा हो। अनि त्यसपछि देश प्रेम, परिवार प्रेम होइन, एउटा केटाकेटी बिचको लभ रोमान्स सबै कुरा मिक्स गरेको चाहिँ फिल्म हो यो चाहिँ होइन। त्यही भएर यो चलचित्रभित्र हरेक कुराको चाहिँ एउटा कम्बिनेसन तपाईँले भेट्नुहुन्छ होइन। विशेष गरी एउटा कवितात्मक रूपमा चाहिँ कतिपय अवस्थामा देशभक्तिको कुरा पनि गरिएको छ, मजदुरको विषयमा पनि कविता लेखिएको छ होइन। त्यसै गरी तपाईँको माया प्रेमका सम्बन्धमा नि कविता लेखिएको छ होइन, देश प्रेमका सम्बन्धमा नि कविता लेखिएको छ। धेरै कुराहरू छ नि यो चलचित्रभित्र वास्तवमा।
होइन, धेरै कुरा छ। खास असली कवि कसरी ओझेलमा परेका छन् र डुप्लिकेट कवि कसरी मौलाएका छन् भन्ने कुरा पनि देखाएको छ नि त होइन?
ओ धेरै कुरा छन् त, साहित्य संस्कृति हरेक कुराहरूलाई जोडिएको छ वास्तवमा भन्यो भने फिल्मभित्र। मलाई त बडो बडो राम्रो लाग्यो, यति सामान्य कथालाई पनि यति बबाल तरिकाले प्रेजेन्ट गर्न सक्नु वास्तवमा निर्देशकको खुबी, दिपेन्द्र लामाको खुबी हो, प्लस कलाकारहरूको पनि त्यो खुबी हो। त्यो कुरा चाहिँ प्रष्ट रूपमा देखियो र होइन, यति राम्रो फिल्मलाई चाहिँ लगभग साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर कस्तो भयो भने अलिकति यहाँभित्रको अलिकति शब्दहरू, अलिकति त्यो अब कथा नै यौन शिक्षासँग सम्बन्धित भइसकेपछि त अलिकति अश्लीलपन त लाग्ने नै भयो, त्यहाँभित्र त अश्लीलता चाहिँ हल्का हल्का देखिने नै भयो होइन। त्यही माथि कुनै कुनै ठाउँमा प्रेजेन्टेसन गर्दा पनि अलिकति त्यो साङ्केतिक रूपमा अलिकति थोरै छाडा जस्तो टाइपको प्रेजेन्टेसन पनि गरिएको छ। त्यो कुरालाई अझै राम्रोसँग मिलाएको भए सायद यो फिल्ममा त्यो ट्रेलरमा अलिक देखाइदियो कि त्यो सबै कुराहरू के अलि छाडै देखाइदिएको ट्रेलरभित्र। त्यो कुरालाई चाहिँ बरु नदेखाएर अलिकति शिक्षापरक फिल्म हो भन्ने कुरा चाहिँ ट्रेलरमा देखाइदिएको भए अलि बढी फिल्मलाई साथ सपोर्ट मिल्थ्यो होला। ट्रेलर नै अलिकति इयरफोन लाएर हेर्न पर्ने खाले ट्रेलर छ कि
ट्रेलर हेर्दाखेरि अलि मान्छेहरूलाई यो फिल्म चाहिँ खत्तम छ भन्ने जस्तो लागेर हो, तर वास्तवमा फिल्म चाहिँ
ओ ट्रेलरमा चाहिँ त्यो मेन चाहिँ जुन छ नि त्यसलाई खास ट्रेलरमा नदेखाउनु पर्ने थियो कि। त्यो फिल्मभित्र गइसकेपछि त्यसको कथाको मर्मअनुसार त्यो कुरा ठिकै थियो, तर ट्रेलरमा देखाइदिँदाखेरि के भयो भने यो त साह्रै छाडा भयो यार, दयाहाङ राई जस्तो व्यक्तिले नि यस्तो छाडा फिल्म खेल्ने भन्ने टाइपको भयो कि।
हो त नि,
ट्रेलर तपाईँले हेर्न लाउनु भयो भने इयरफोन लाएर हेर्नुपर्छ उस्तै पऱ्यो हो कि त।
हो त नि, हो नि त।
सामान्य यताउता आफ्नो परिवार यताउताको अगाडि ट्रेलर पनि हेर्न सकिन्न, त्यस्तो छ भने चाहिँ फिल्म त कहाँ परिवारसँग गएर हेर्न सकिन्छ त होइन। तर फिल्मको कथावस्तु भने शिक्षामूलक हो वास्तवमा भने। अब यौन शिक्षासँग सम्बन्धित भएको भएर अलि हाम्रो समाज त्यो विषयमा खुलिसकेको छैन, त्यो कारणले गर्दा मात्रै अलिकति यो चलचित्र ओझेलमा परेको, जस कारणले गर्दा तपाईँले अघि नै भन्नुभयो खोल खोलै गयो भन्नुभयो, तर खोलामा गइसक्यो भन्ने अवस्था चाहिँ छैन। अब कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 55 लाख बराबरको कलेक्सन गरेको छ। 55 लाख है, ठिकै हो। अब यसको बजेट हेर्दा पनि खासै त्यस्तो धेरै बजेट लगानी गरेर बनाएको फिल्म जस्तो मलाई लाग्दैन। 1 करोड होला धेरै भयो, 1-1.5 करोड, त्यहाँभन्दा बढी छैन। कलाकारलाई दिन परेर अलिक खर्च भएको छ भने त छुट्टै कुरा हो, नत्र भने फिल्मको बजेट चाहिँ यो भित्र खासै देखियो केही पनि छ, केही छ त्यस्तो, केही स्पेसल चिज केही राखिएछ र छैन नि त।
छैन,
प्रेजेन्टेसन बवाल छ कि, एकदमै थोरै बजेटमा राम्रो कथा कसरी बनाउने, राम्रो प्रेजेन्टेसन कसरी दिने भन्ने कुराको ज्वलन्त उदाहरण यो चलचित्र बन्न सक्छ।
त्यो कुरा छ है। अब 55 लाख कमाएको छ लगभग हिजोको दिनसम्ममा। अब आजको दिनको विषयमा तपाईँले सोध्नुहुन्छ भने आज प्रजातन्त्र दिवस रहेको छ, आज सार्वजनिक बिदा रहेको छ।
केही बवाल गर्छ कि?
अनि अर्को कुरा भनेको आज चाहिँ अब एक हिसाबले चाहिँ डिल डे पनि हो होइन, एउटा चाहिँ सस्तोमा टिकट पाइन्छ मल्टिप्लेक्सहरूमा होइन। त्यो हिसाबले पक्कै पनि आज चाहिँ यो चलचित्रले केही बेटर गर्छ कि केही राम्रो गर्छ कि हिजोको तुलनामा भन्ने चाहिँ देखिएको छ सर। किनभने अब त्यही हो, अब सार्वजनिक बिदाको दिनमा त प्रायः चलचित्रहरूले अलिकति राम्रो कमाउँछ नि त, त्यो हिसाबले अलिकति राम्रो गर्छ होला। फेरि त्यसको मतलब यो होइन कि यो चलचित्रले आज छलाङ्गै मार्छ, त्यस्तो पनि छैन। तपाईँले गएर मल्टिप्लेक्सहरूको अब एडभान्स बुकिङको डाटाहरू हेर्नुभयो भने पनि लगभग लगभग हिजो अस्तिको जस्तै छ, त्यस्तो एकदमै छलाङ मारेको अवस्था चाहिँ छैन। तर आज यही मात्रै हो कि अहिले सार्वजनिक बिदा भएको भएर on the spot ticket selling होला अलिकति बढी, र केही चाहिँ अब सस्तो टिकट पाउने भएपछि अलिकति जसरी हिजोको दिनमा चाहिँ लगभग 4-5 लाख 5 लाख जति कमायो नि, त्यसै गरी आज पनि अलिकति 7-8 लाख जति कमाउँछ कि भन्ने एउटा सम्भावना चाहिँ रहेको छ सर।
सही हो, सही हो, सही हो। जस फिल्मले राम्रो गरोस्, धमाका मचाओस्, यही छ हाम्रो शुभकामना होइन सर?
हजुर हजुर सर, राम्रो गरोस्, धमाका गरोस्, राम्रो फिल्म छ, कमाउनु पर्छ, हिट हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार रहेको छ। अब यसको लागि त दर्शक नै मुख्य निर्णायक रहेका छन् होइन, दर्शकले गएर हेरिदिनु भयो भने फिल्म हिट हुन्छ, नत्र भने चाहिँ गाह्रै अवस्था देखिएको चाहिँ छ सर।
सही हो, सही हो। अब दुखी आत्मा त अब अलिकति फ्यामिलीसँग हेर्न नमिल्ने खालको फिल्म भएर बक्स अफिसमा धमाका मचाउन सकेन, तर अर्को फिल्म रंगी त धमाकावाला थियो नि त, जुन चाहिँ फ्यामिलीसँग बसेर हेर्न मिल्थ्यो, तर त्यो फिल्मले किन धमाका मचाउन सकेन सर?
हजुर।
फिल्म राम्रो छ भनेर प्रतिक्रिया पनि आइरहेको छ, तर पनि बक्स अफिसमा खासै व्यापार गर्न सकेन, किन होला?
यस्तो छ क्या सर, अब रंगी फिल्मको तपाईँले भने जस्तै राम्रो प्रतिक्रिया आइरहेछ, दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। जसले हेर्नुभयो, हेरेको मान्छेले यो फिल्मलाई नराम्रो भनेको मैले कोही पनि खासै भेटिनँ, सबैले यो फिल्म राम्रो छ। जसरी पूर्णबहादुरको सारङ्गीमा एउटा पिता र पुत्रको सङ्घर्षको कथालाई देखाइएको छ, त्यसै गरी यो चलचित्रभित्र पिता र पुत्री अर्थात् बाबा र छोरीको चाहिँ एउटा सङ्घर्षको कथालाई देखाइएको छ है। भनेपछि एउटा मार्मिक कथावस्तु हो नि त यस्तो त खास होइन, यो एउटा जे भए पनि यस्तो खालको कथाले नेपाली समाजमा एउटा राम्रो छाप छोड्छ, मोटिभेसन दिन्छ र पक्कै पनि आफ्नो बच्चाहरूसहित गएर हेर्नुपर्छ यस्तो खालको फिल्म। त्यो चाहिँ हाम्रो विचार हो। जसरी अब पूर्णबहादुरको सारङ्गीलाई चाहिँ होइन पुरा स्कुलका बच्चाहरू गएर सबै गएर हेरेर चाहिँ एउटा लेभलको क्रेज देखिएको थियो नि त त्यसको होइन, पुरा हाउसफुलका हाउसफुल सधैँ व्यापार गरिरहेको थियो त्यसले होइन। त्यसै गरी चलचित्र यता रङ्गीले पनि त्यस्तो गर्छ कि भनेर सम्भावना अलिकति थियो, तर कस्तो भयो भने हलसम्म नै दर्शकहरू गइदिएनन् कि, समस्या त्यहाँनिर भयो कि फिल्म हेरेर मन परेन भन्ने चाहिँ खासै छैनन्, तर हलसम्म नै गएनन् मान्छेहरू।
समस्या त्यही भयो।
अब यसको कारण के हुनसक्छ भनेर यसो अन्दाज लगाउँदाखेरि चाहिँ पक्कै पनि सलोन बस्नेतलाई अलिकति विश्वास नगरेका हुन् कि जस्तो चाहिँ मैले मानेको, नत्र भने सलोन बस्नेत त वास्तवमा एकदमै लामो समय नेपाली चलचित्रमा चाहिँ सङ्घर्ष गरेका व्यक्ति हुन् नि त। सानो बच्चादेखि नै उनी फिल्म क्षेत्रमा चाहिँ काम गरेका हुन्। अब एक्टिङको कुराहरू उनी चाहिँ एकदमै अनुभवी छन् होइन, राम्रो अभिनय गर्छन् र प्रस्तुतिकरण पनि उनको एकदमै जबरजस्त हुन्छ। यो फिल्मभित्र पनि सलोन बस्नेतले मान्छेलाई धुरु धुरु रुवाउन सफल हुन्छन्, त्यो कुरा आएको छ है। तर सलोन बस्नेतलाई सायद विश्वास नगरेर, सलोन बस्नेतलाई सायद विश्वास नगरेर हो कि अथवा कहिलेकाहीँ के हुन्छ भने एउटा ट्रेन्ड हुन्छ कि, जस्तै सेयर मार्केट पनि हुन्छ नि, बुल चल्यो भने बुलिस मात्रै चलिरहेको हुन्छ, बियर चल्यो भने बियर मात्रै हुन्छ, डाउनवार्ड ट्रेन्ड मात्रै चलिरहेको हुन्छ नि, हो त्यस्तै गरी टाइपको हो। अहिले नेपाली फिल्ममा चाहिँ अहिले डाउनवार्ड ट्रेन्ड चलिरहेको छ, जुन फिल्म आए पनि फ्लप, जुन फिल्म आए पनि फ्लप ट्रेन्ड चलिरहेको छ यो मङ्सिरदेखि यता, भनेपछि त्यही ट्रेन्डभित्र यो पनि परेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। नत्र भने फिल्म चाहिँ एकदमै राम्रो, एकदमै बवाल फिल्म हो र पक्कै पनि अब साथ सपोर्ट मिल्यो भने चाहिँ सफल होला, आफ्नो ठाउँमा छ। तर अहिलेसम्मको स्थितिलाई हेर्ने भने निकै गाह्रो अवस्था देखिएको चाहिँ छ सर।
सही हो, सही हो। अनि यो चलचित्रले कलेक्सन कति गर्यो त यसो भनिदिनुहोस् न सर।
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन एकदमै नराम्रो भन्न मिल्दैन, ठिक ठिकै हो, तर सफल बन्नको लागि यति कलेक्सनले अलिकति हुँदैन, त्यति मात्र हो।
बजेट कति छ यसो भनिदिनुहोस् न।
बजेट पनि यसको लगभग ठुल्ठुला कलाकारहरूलाई दिन परेन भने त अब अलिकति बजेट त कमै हुन्छ, लगभग लगभग यसो हेर्दाखेरि 50 लाखसम्मको बजेट हो कि भन्ने चाहिँ देखिएको छ होइन। 50 लाख बजेट भनेपछि त 1 करोड कमायो भने पनि यो फिल्म त हिट हुन्छ। अब हेरौँ यो फिल्मले त कता कता अब यस्तै गर्दै यस्तै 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 गर्दै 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 गएर पनि कमाउँछ कि 1 करोड जति त जस्तो पनि लाग्छ है, हिट हुन्छ जस्तो पनि लाग्छ होइन। अब हेरौँ कति कमाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर यो फिल्मलाई हिट हुनको लागि चाहिँ सजिलो छ है, थोरै बजेट भएको भएर, त्यो कारणले गर्दा अब हेरौँ। अहिलेसम्म 35 लाख कमाएको छ। अब सम्भावना त यो फिल्म पनि असफल हुने नै देखिएको छ, फ्लप हुने नै देखिएको छ। तर पनि अब आज प्रजातन्त्र दिवसको दिन छ, आज चाहिँ अब डिल डे छ, सस्तोमा टिकट पाउने दिन छ होइन। दर्शकहरू टक्क लाएर फ्रेस फ्रेस भएर होइन टक्क लगाएर हेर्न जानु त। रंगी फिल्म फ्यामिली मुभी छ, परिवार परिवारका साथ मिलेर बाबा आमा छोराछोरी सबै मिलेर होइन, जम्बो टोली भएर पुरै गएर फिल्म हेरिदिए, साथ सपोर्ट दिए, दर्शकहरू उर्ले भने त फेरि यो फिल्मले कमाउनु त कति बेर लाग्छ र, सुटो कमाउँछ, हिट भइहाल्छ नि।
हजुर,
त्यही भएर आजको दिनमा अलिकति कमायो भने हिट होला, नत्र भने गाह्रो स्थिति देखिएको छ। आजको दिनको कलेक्सनको विषयमा चर्चा गर्ने भने आज पनि एडभान्स बुकिङ चाहिँ राम्रो छैन, एडभान्स बुकिङ चाहिँ त्यति जबरजस्त छैन है आजको दिनमा पनि। तर on the spot ticket selling भयो भने अब केही बवाल होला। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 7-8 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। यति बेला नेपाली चलचित्रहरूको दशा चलिरहेको अवस्था छ, त्यो कारणले गर्दा हामीले साथ सपोर्ट दिनुपर्ने जरुरी छ है। यदि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने बल्ल हाम्रो नेपाली फिल्मको विकास हुन्छ, नेपाली फिल्महरूले पनि अझै राम्रो राम्रो कन्टेन्टहरू होइन बनाउनको लागि एउटा मोटिभेसन पाउँछ इन्डस्ट्रीले होइन। त्यो कारणले गर्दा अब राम्रो राम्रो फिल्महरूलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ है, त्यो चाहिँ मलाई लाग्छ। फिल्महरू राम्रो छन् दुइटै, दुखी आत्मा र रंगी, दुवैलाई तपाईँले साथ सपोर्ट दिनुहोला। आज कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ प्रजातन्त्र दिवसको दिनमा, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हेरेर आइसक्नुभयो भने फिल्म कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.